हेलो एभ्रिवान, सबैलाई नमस्कार। म फेरि नयाँ भ्लगमा आइसकेको छु, ब्रान्ड न्यू भिडियो। र यो पाखा चाहिँ धेरै विकास भएर गइरहेछ, घरहरू धेरै नयाँ नयाँ घरहरू बनेर गइरहेछ। यहाँनिर विशाल भइरहेछ यो पाखा। यो साइडमा अहिले धमाधम यस्तो विशाल विशाल घरहरू बनिरहेछ यहाँनिर। यहाँ पनि दुईटा घर, विशाल विशाल दुईटा घर बनिँदै रहेछ। घरै घरले पुरिसकेको छ यहाँनिर। बब्बालै डेभलप भइरहेछ यो एरिया। भित्रभित्रसम्म घरहरू, राम्रो राम्रो घरहरू बनेको रहेछ यहाँ भित्रभित्रसम्म। हेलो एभ्रिवान, र सबैलाई म एउटा के जानकारी गराउन चाहन्छु भने यो जग्गा यो पर बेरा लगाएको त्यहाँबाट यहाँ परसम्म 3 कट्ठा जग्गा छ यहाँनिर, नम्बरी जग्गा। र यो जग्गा चाहिँ बिक्रीमा छ र दाम पनि एकदमै मेचीनगरभरि एकदमै सस्तो मूल्य होला यसको, होइन। र कसैले 3 कट्ठा जग्गा छ र कसै लिनु चाहनुहुन्छ भने मसँग सम्पर्क गर्दा हुन्छ। यो जग्गा भनेको यहाँनिर तपाईँहरूले अब घरहरू पनि यहाँ धेरै बन्दैछ, आफ्नो आफ्नो जग्गाहरू लिएको रहेछ यहाँ। कसैले लिनु चाहनुहुन्छ भने, यहाँ घर बनाएर बस्नु चाहनुहुन्छ भने, या त कुनै फार्महरू खोल्नुहुन्छ भने तपाईँहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। र यो चाहिँ एकदमै सस्तो मूल्यमा छ यो जग्गा, सस्तो भन्दा पनि एकदमै धेरै सस्तो मूल्यमा छ है। कट्ठाको 10 लाख रुपियाँ मात्रै हो यहाँनिर। र उहाँहरूलाई चाहिँ अलिकति त्यस्तै अब पैसाको गाह्रो खाँचो भएर यो जग्गा उहाँहरूले मलाई बेचाइदिनु दाइ भनेर जिम्मा दिइरहेछ। यो 3 कट्ठाको प्लट छ, नम्बरी जग्गा, एकदम चोखो नम्बरी, काहीँ यताउता लफडा सफडा केही छैन, यो चोखो नम्बरी जग्गा हो। र यहाँनिर 3 कट्ठाको प्लट छ यहाँ तलसम्म, यहाँ पर देख्नु हुँदैछ नि तपाईँहरूले, त्यहाँसम्म हो यसको यो जग्गाको भनौँ न लम्बाइ त्यहाँसम्म हो। र कसैले लिनु चाहनुहुन्छ भने मसँग सम्पर्क गर्नुहोला। 3 कट्ठा जग्गा मात्र कट्ठाको 10 लाख रुपियाँ। र यहाँबाट चाहिँ तपाईँको पिच रोड निक्लिनु जस्ट 3 मिनटमा, तपाईँ 2 मिनट 3 मिनटमा तपाईँ त्यहाँ अगाडि पिच रोड निक्लिनु सक्नुहुन्छ। र एकदमै सुपथ मूल्यमा छ। र कसैलाई जग्गा लिइराख्ने, जग्गामा पैसा हाल्ने भनेर सोच बनाउनु भएको छ भने यो 3 कट्ठा जग्गालाई तपाईँले 30 लाख हाल्नुभयो भने पछि गएर यसले धेरै राम्रो दाम दिनेछ है, नाफा धेरै राम्रो नाफा दिनेछ। र तपाईँहरू कसैलाई पनि इच्छुक छ भने ओल्ड म्यान भ्लगमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ है त। जग्गा चाहिँ यही हो। यहाँ पहिला कसैले कुखुराको फार्म पनि गरेको थियो रहेछ र अहिले चाहिँ जग्गा यतिकै भइरहेछ। 3 कट्ठाको प्लट छ यहाँनिर, कट्ठाको 10 लाख गरेर, प्लटको कट्ठाको 10 लाख रुपियाँ गरेर हो, 3 कट्ठाको 30 लाख रुपियाँ। र तपाईँको यहाँबाट 2 मिनट 3 मिनटमा चाहिँ तपाईँ अगाडि पिच रोड निक्लिन सक्नुहुन्छ। र यहाँको बाटो भनेको चाहिँ अब मान्छेहरू आएर बसोबास गरेपछि यो बाटो पनि बनिहाल्छ हैन। अहिले बाटोको लागि भनेर अब दुईतिरबाट छोडेर यो बाटो अहिले चाहिँ फिलहाल चाहिँ 10-12 फुटको बाटो छोडेको रहेछ। पछि अब जग्गा लिनेहरूले, जग्गा हुनेहरूले मिलाएर अझै ठुलो बाटो निकाल्नु पनि सक्छ यहाँबाट। यहाँबाट त्यहाँ अगाडि 2 मिनटमा अगाडि पिच रोड भेट्नुहुन्छ। एकदम सुपथ मूल्यमा छ। कसैलाई लिन इच्छा छ, पैसा छ र जग्गामा हालिराखौँ भन्नुहुन्छ भने यो मेचीनगरमा चाहिँ यो जग्गा भनेको एकदमै सस्तो। र यहाँनिर तपाईँ यहाँसम्म आइपुग्नको लागि तपाईँले केही अप्ठ्यारो बाटोहरू हिँड्नु पर्दैन। तपाईँ यहाँ अगाडिसम्म तपाईँको एकदम कालोपत्रे पिच छ, त यहाँबाट पिचबाट अलिकति भित्र आएपछि यो जग्गा छ है त। जग्गाको सिमाना चाहिँ यहाँ रहेछ, यहाँबाट सुरु हुन्छ। यहाँबाट लम्पसर परसम्म 3 कट्टाको प्लट छ। र कसैलाई अब जग्गा लिएर म कुखुराहरू पाल्छु भने नि फार्महरू पनि अलरेडी यहाँ बनाइसकेको छ, घरहरू कुखुराको लागि तयारीमा छ। हेलो एभ्रिवान, यो मेचीनगर छ र यो कालोपत्रे पिचबाट यहाँबाट चाहिँ भित्र जानुपर्छ त्यो जग्गाको लागि। यहाँबाट 2 मिनट त्यहाँ पर जग्गा त्यहाँनिर छ र यो सबै पिचै पिच छ यहाँनिर। हेलो गाइज, म चाहिँ अहिले धेरै टाढो आइसकेको छु यहाँनिर र यहाँबाट तपाईँहरूलाई मैले एउटा मिठो सनसेट हुँदै गरेको भ्यू चाहिँ म देखाउनु खोजिरहेको छु। अहिले बेलुकीको सनसेट हुँदै गरेको यो भ्यू।
आइयो भनौँ न होइन।
कोही बेला यस्तै हुन्छ क्या।
कहिलेकाहीँ यस्तै हुन्छ हौ त, भेटिँदैन हौ गाडी।
चलिरहेको। हेलो गाइजहरू, म चाहिँ बस पार्कमा आएको छु अहिले, काकरभिट्टाको बस पार्क। अहिले बेलुकीको टाइममा छुट्ने गाडीहरू। ए यो चाहिँ साँझ पखको टाइममा काकरभिट्टा बजार मिनी मार्केट।
यो के गर्छ? किन हाँस्नु?
हेलो एभ्रिवान, म चाहिँ अहिले वकिङ गएर आइसकेँ घुमेर र अब घरतिर लाग्दैछु।